राणा शासन अन्त्य गर्नको लागि योगदान गरे, अग्रपंक्तिमा लडे नारायणमल्ली थुलुङ, रामप्रसाद राई, जीबी याक्थुङबा लिम्बूहरू जस्ता, बीबी चेम्जोङ जस्ता, अझ पश्चिममा मैले कुरा गरिनँ। तर 7 सालमा ज्यानको आहुति दिन तयार भएर अगाडि लड्दा लड्ने ती वीरहरू सत्ता प्राप्त भएपछि के भए? सत्ता प्राप्त भएपछि अघि भने जस्तै भए। तपाईहरू भाषा संस्कृति जोगाउनुहोस्, शासन चाहिँ हामी चलाउँछौँ है भनेर बीपीजीले भन्नुभयो। अनि हाम्रा रामप्रसाद राईहरू घुस भए, बीबी चेम्जोङहरू र बीजीबी याक्थुङबाहरू घुस भए, उनीहरू चामल भए। त्यसको निरन्तरता पञ्चायती व्यवस्थामा पनि भयो। 47-46 सालको आन्दोलनमा लड्दाखेरि त्यसको विरुद्ध रत्नकुमार बान्तवाहरू लडे, झलनाथ खनालहरू चामल भए, रत्नकुमार बान्तवाहरू भुस भए। अहिले पनि हुन खोजेको त्यही होइन। त्यसैले मैले अब भन्ने चाहिँ के हो भन्दाखेरि हामी केवल यो ढाकाको टोपी र लुगा मात्र लाउने होइनौँ, ढोल र च्याब्रुङ मात्र बजाउने होइनौँ, हामी शिरबन्दी र कण्ठा र यो सिलामसाकमा र यो पेचुरी मात्र लाउने होइनौँ। अब हामी संस्कृति जोगाउने मात्र होइनौँ, संस्कृति चलाउने मात्र होइनौँ, यो देश चलाउने र देश जिम्मा लिने हौँ। यो पुस्ताहरू यसको लागि हिम्मत गर्ने कि नगर्ने, म यो सेयर गर्न चाहन्छु। यदि यो पुस्ता हिजो 7 सालका हाम्रा पुस्ताहरूले राणा शासन अन्त्य गर्नको लागि भूमिका गर्नुभयो, योगदान दिनुभयो, 46 सालमा पञ्चायती निरङ्कुश शासनलाई अन्त्य गर्नको लागि हाम्रा पुर्खाहरूले लड्नुभयो, यही हाम्रा अगाडिका पुस्ताहरू लड्नुभयो, यहाँ थुप्रै हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। अहिलेको हाम्रो पुस्ताको जिम्मेवारी के आयो भने यो पञ्चायती व्यवस्था ढले अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि एउटा कुरा सिद्धिएको छैन। त्यो एउटा कुरा के हो भन्दाखेरि यो देशमा एकल जातीय शासन सिद्धिएको छैन। हो कि होइन भन्नुहोस् हजुरहरू? यो एकल जातीय शासनको अन्त्य गर्ने जिम्मा हाम्रो पुस्तालाई छ। सहमत हुनुहुन्छ? यदि हामी सहमत छौँ भने अब त्यसको लागि हामी यो प्रदेश नम्बर 1 को कोशी नामाकरण खारेजीको आन्दोलनबाट एकीकृत भएर यसबाट हामीले आन्दोलनको बिगुल सुरुवात गरेका छौँ। त्यसैले यो कोशी नाम खारेजीको विषयमा आज मन्त्री, उप प्रधानमन्त्रीज्यू नबोल्नुहुने, सांसदज्यू आएर बडा लोकतान्त्रिक कुराको मात्रै पाठ पढाएर हामीलाई जानुहुने, अनि कोशी खारेज गर्छौँ भनेर किन नबोल्ने? त्यसको लागि कोशीको नाम खारेज गरेर त्यहाँ हामी त्यहाँको इतिहास, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ यथार्थतालाई समेटेर ऐतिहासिक पहिचानको आधारमा त्यहाँ भएका इतिहास, समानता, भूगोल सकल लगायतको विषयलाई समेटेर नाम गरौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ आतङ्ककारी हुने, त्यो चाहिँ बेकारको कुरा हुने, अनि गोत्रीय एउटै जातिको एउटै समुदायको पहिचान उसको जबरजस्त असंवैधानिक र कानुनी गलत प्रक्रियाबाट राखिएको नाम कोशी चाहिँ बडा लोकतान्त्रिक हुने। अनि यसको विरुद्धमा राई र लिम्बू मिलेनन् त्यसैले कोशी नाम राख्यो भनेर हावा फैलाउने, यो राई र लिम्बू मिलेनन् र कोशी नाम राख्यो भन्ने जतिलाई चोक चोकमा भेला गरेर एक दुईचोटि ढ्याङ्ग्रो बजाइदिनुपर्छ। म दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु,
उज्यालो।
हामी नमिलेर यदि त्यहाँ किराँत प्रदेश नायक नामाकरण नभएको, यदि त्यहाँ लिम्बुवान नामाकरण नभएको हो, यदि किराँत लिम्बुवान नामाकरण नभएको या त्योभन्दा अरू नभएको हो भने यहाँ नेवार र ताम्सालिङ मिलेको ठाउँमा नेवार ताम्सालिङ किन नामाकरण गरेन? हामीले सोध्ने कि नसोध्ने? तमुवान र मगरात मिलेको ठाउँमा उनीहरूले तमुवान मगरात किन नामाकरण गरेनन्? सोध्ने हो कि होइन? खालि कम्युनिस्टको खोल ओढ्ने, काङ्ग्रेसको खोल ओढ्ने अनि हामीलाई ढाँटिराख्ने। त्यसैले हामीलाई 7 सालदेखि काङ्ग्रेसको खोलबाट ढाँटियो, हामीलाई 7 सालदेखि निरन्तर कम्युनिस्टको नामबाट हामीलाई ढाँटियो। अब पनि हामी फेरि कुनै खोलमा दिनको लागि हामीले अब हजुरिया गरेर यो पुस्ता नजाउँ, म यो कुरा चाहिँ सेयर गर्न आएकै हो। त्यसैले हामीले अघि अध्यक्षज्यूले भन्नुभएकोमा हामी सहमत केमा हो भन्दाखेरि त्यही कारण किराँत राई यायोखाको यो स्टेजमा आज वंश गद्दार मित्रहरूको उपस्थिति हुन सकेन। किराँत याक्थुङ चुम्लुङको भदौ 17 गते स्थापना दिवस हुँदैछ, त्यो दिन पनि वंशगद्दार केही हाम्रो दाजुभाइहरूको उपस्थिति हुनेवाला छैन। त्यो स्टेजहरूमा मात्र होइन, यो वंशगद्दारी इतिहासमा लेखियो। यो इतिहासमा उनीहरूले जुन दिनसम्म त्यसलाई करेक्सन गरेर पुनः आफ्नो वंशको पहिचानमा आधारित नामाकरण गर्ने हिम्मत गर्दैनन्, तपाई हाम्रा, मैले नजिकको भनेको तपाई राई किराँत राईहरूका वंशभित्रका सांसद मित्रहरू, हाम्रो मेरो चुला वंशभित्रका लिम्बू सांसद वंशहरू, उहाँहरू निरन्तर वंशगद्दारको इतिहासमा ठेलीका ठेली, पानाका पाना लेखेर जानेछन्।
भाइ, एकछिन टाइम लाग्छ मलाई, एक मेसेज गर्नु होला।
यसको सच्याउने जिम्मा उहाँहरूलाई नै छ, तपाई सांसदहरूलाई नै छ। तपाईहरू गर्ने कि नगर्ने, म यो किराँत राई यायोका खम्बुवान किराँत अथवा यो माझ किराँत, वल्लो किराँत, पल्लो किराँत लिम्बुवान सबैको भूमिबाट एउटा प्रतिनिधि पात्र भएर तपाईहरूमाथि औँला खडाउँदैछौँ र यदि त्यो नगर्ने हो भने हामी आफै जीवन हाताचो राई आफैले लेख्नुपर्ने हुन्छ, म आफैले लेख्नुपर्ने हुन्छ। अब चाहिँ हामी लेख्न सक्छौँ। हिजो 7 सालमा लड्दाखेरि हाम्रा पुर्खाहरू बन्दुक मात्र बोक्ने जस्तो लाग्थ्यो होला तपाईँहरूलाई। अब हामी बन्दुक पनि बोक्न सक्छौँ र कलम पनि चलाउन सक्छौँ। तपाईँहरूको वंशगद्दारीको इतिहास हामीले लेख्नेछौँ है लेख्नेछौँ, चाँडो सच्याउनुहोस्, मेरो विनम्र अनुरोध छ। दुनियाँ आरोप हामीलाई लगाउन पर्दैन। अबको पुस्ता मैले अघि भनिसकेको छु, यहाँ हाम्रो पूर्व थुप्रै रिटायर्ड मैले मान्नुपर्ने मान्यजनहरू राखेको छु मैले। उहाँहरूले जुन हिजोको शासन विरुद्ध लड्नुभयो त्यसमा बाँकी रहेको सच्याउनु पर्ने राटाहरू हाम्रो पुस्ताले अन्त्य नगरुन्जेलसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। त्यसैले प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिले गरिरहेको कोशी नाम खारेजीको आन्दोलन सकियो, अब त छैन भनेर भ्रम फैलाउने प्रयास गरिँदैछ। यो सकिनेवाला छैन। अब